हेलो साथीहरू, welcome to my vlog. म तपाईँहरूको सामु फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज म जाँदैछु दाउरा बोक्नु। साथै म मात्रै होइन, म र दिदी दुईजना छौँ। हामी दुईजना दिदी बहिनी दाउरा बोक्नु हिँडेको, मतलब दाउरा ओसारेको। तपाईँहरू कता के कस्तो गर्दै हुनुहुन्छ, सुस्वास्थ्य हुनुहुन्छ होला भन्ने आशा राख्दछु। म पनि एकदमै सुस्वास्थ्य र आरामै छु। तपाईँहरूले मेरो भ्लग सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। एकैछिन सँगसँगै छोटो यात्रा गरौँ ल। आज यो सबै हाम्रो दाउरा हो, यो सबै दाउरा सुकेको छ। यति धेरै भन्नुहुन्छ भने यति धेरै होइन, यो खोलमा पनि भरिँदैन, गजङ गुजुङ गजङ गुजुङ भएर त्यस्तो देखिएको। यो रहेको छ, यो चाहिँ पलमको बोट। भोलि पर्सि यहाँनिर पलम फल्छ भदौमा, साउन भदौ। साथीहरू, हामी चाहिँ दाउरा भारी लाएर बोकेर जाँदैछौँ। घर मुनिबाटै बोकेको, टाढो त छैन, नजिकै हो। अनि म चाहिँ पछाडि पछाडि हिँड्दैछु, दिदी चाहिँ अगाडि अगाडि हिँड्दैछ। घरकै छेउमा हो, घर नजिकै हो। छिटो छिटो बोकिरहेछौँ। दिदीले दाउरा घोप्ट्याइसकेको छ र पालो मेरो। मलाई जसरी घोप्ट्याउनुको कस्तो आउँछ साथीहरू?
A few moments later.
यहाँ चाहिँ हामीले लगभग आधी बोकिसकेको छौँ दाउरा होइन। चिरेको चिरेको पहिले बोकेको, त्यसपछि यो डोलो दाउरा बोकेको।
मारे यहाँ भिडियो छिटो
यहाँ छ पलमको बोट।
भिडियो गरेर काम गर, मजिकले काम गर।
अनि साथै अब हामी चाहिँ डोलो दाउरा बोक्नु सुरु गर्दैछौँ। दिदीले भारी लाउँदैछ, म भारी नलगाई म भिडियो बनाउँदै बोल्दैछु तपाईँहरूसँग।
She is भागी।
भिडियो बनाएर मात्रै हुँदैन भनेर त्यसपछि मैले पनि भारी लाउन थालेँ। साथीहरू, दाउरा नमिलेर एउटा एकतिर फर्किन्छ, अर्को अर्कोतिर फर्किन्छ, पूर्व पश्चिम भएको क्या दाउरे, मिल्दै मिल्दैन। त्यसपछि हामी चाहिँ भारी पुर्याएर फेरि अर्को भारी लिन आइसकेको छौँ।
औ बेबी।
बेबीलाई भारी बोकाएर के, बेबीहरूलाई त भारी बोकाउनु हुँदैन त, किन बोकाएको बेबीहरूलाई भारी? हेर त मलाई कति साह्रो भारी बोकाएको बेबी भन्दै भन्दै। हेलो साथीहरू, अहिले चाहिँ दाउरा बोक्नु छोडेर होइन खानासाना बनाएर खाएँ होइन। अब लगभग अहिले चाहिँ अब म के गर्दैछु भन्दा म चारो दिँदैछु सुँगुरहरूलाई। अनि त्यसपछि चारो दिइसकेर चाहिँ म चाहिँ अब आलु खन्नु जाँदैछु तल बारी है। साथीहरू, तपाईँहरूलाई कस्तो भ्लग लागिरहेको छ आज? मेरो एकदमै अलिकति हालत खराब भइरहेको छ। मैले सबै भिडियोहरू क्याप्चर गर्नु पाइरहेको छुइनँ, किनभने म अलिकति एकदमै बिजी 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 छु। त्यही भएर साथीहरूलाई म थोरै थोरै छस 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 मात्रै देखाइरहेको छु है त। साथीहरू, म चाहिँ होइन अब सबै काम सकाएर दिउँसोको काम गर्नु जाँदैछु। के गर्नु भन्दाखेरि आलु खन्नु जाँदैछु होइन। डोको चाहिँ ठुलै छ, तर यसको भरि आउँदैन होला, थोरै छ। खन्नु पनि भ्याउँछ भ्याउँदैन। अलिकति मौसम पनि धुम्म धुम्म परिरहेको छ। यति यति खनेर आउने, यति यति खनेर आउँछु आलु। ल है त साथीहरू, जम्मै आलु खन्नु जाऊँ। यो चाहिँ हाम्रो कोपी बारी, सबै कोपी। यो पनि कोपी नै हो। मैले अस्तिको योभन्दा अगाडिको भ्लगमा मैले देखाएको थिएँ कोपीको बिउ भनेर। अहिले चाहिँ त्यो कोपीहरू रोपेर यत्तिको भएको छ। यो मुनिको पहेँलो चाहिँ यो चाहिँ लसुन। हेलो साथीहरू, म चाहिँ अहिले बारी आइपुगेको छु होइन। म चाहिँ अहिले बारीमा छु।
अनि म चाहिँ अब आलु खन्नु भनेर जाँदैछु है। यहाँ आलु छ जस्तो छ। ल है साथीहरू, आलुबारी आइपुगेको, बोट पनि छैन, फलेको पनि छैन, यत्रो यत्रो पो रहेछ हौ। अरूको चाहिँ एक बोटबाट 1 किलो आउँछ, छैन हौ यहाँ त। हेर्नु है त, ल म खनेर देखाउँछु, आलु नै छैन। यत्रो यत्रो पो छैन साथीहरू, फलेन छ आलु। खन्नु चाहिँ आलु खनेको साथीहरू, तर आलु खनेको जस्तो छैन, ढुङ्गा कत्रङ कत्रङ बज्छ। के गर्नु, आलु खनेको भन्नु कि ढुङ्गा खनेको भन्नु, ढुङ्गै मात्रै बजेको छ हौ कोदालोसँग ठङ ठङ। आलु खनेको है साथीहरू, आलु खनेको, आलु पनि फलेको छैन रहेछ। यत्रो यत्रो, अरूको त यत्रो यत्रो हुन्छ, छैन आफ्नो त आलु नै छैन। बज्नु त ढुङ्गै बजे पनि खनेको त आलु नै हो नि त, त्यही भएर आलु खनेको भनेको क्या। यो ठुल्ठुलो आलु भन्दा यो मसिनो आलु चाहिँ केमा राम्रो हुन्छ भने यो चाहिँ कुहिएर जाँदैन, जस्तै खेर जाँदैन होइन, फाल्नुपर्ने हुँदैन।
खै त आलु त।
त्यही भएर फेरि यो सानो आलु केलाउन अप्ठ्यारो भए पनि त्यसको यो विशेषता चाहिँ राम्रो छ है, केलाउनु अप्ठ्यारो भए पनि कुहिएर जाँदैन, यो खेर जाँदैन। यो जति छ यो त्यसको सबै चाहिँ यो युज भएर जान्छ, युजलेसको नै हुँदैन यो सानो आलुको।
साथीहरू पानी पर्यो, ए यति नै खने, खन्नै दिएन पानी परेर, यत्रो यत्रो।
साथीहरू आजको म भ्लगलाई यहीँनिर समाप्त गर्दै म नेक्स्ट भ्लगमा तपाईँहरूसँग आम्ने सामने हुने नै छु। अहिलेको लागि चाहिँ मैले भ्लग यहीँनिर राख्नुपर्ने भयो, किनभने पानी पऱ्यो नि त, अब धेरै काम हुन्छ, थन्का बन्का हुन्छ, पानीमा नभिजाउनु पर्ने चिज नगर्ने चिजहरू हुन्छ। त्यही भएर चाहिँ आजको भ्लगलाई म यहीँनिर राख्छु। अब बाँकी अर्को भ्लगमा भेटौँला। Thank you so much अहिलेसम्म सँगसँगै यात्रा गरिदिनु भयो होइन, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि एकदमै thank you so much भन्दै आजको भ्लगलाई यहीँनिर अन्तिम गर्दै बाई बाई साथीहरू।
की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।